म शरीर होइन, म मन पनि होइन, म चेतना मात्र हुँ। यो कुरा हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। अझै म दोधारमा छु। यो कुरालाई प्रस्ट्याउनु पर्दा मैले दुईजना मान्छे साक्षी राख्दैछु जो अहिले विश्वविख्यात छन्। पहिलो मान्छे अनिता मुर्जानी, जो सिङ्गापुरमा जन्मेर हङकङमा हुर्केर हङकङमै बसोबास गर्ने भारत मूलकी महिला हुनुहुन्छ। सन् 2006मा अनिता मुर्जानीलाई क्यान्सरको फोर्थ स्टेजमा डाक्टरहरूले उपचार गरिरहेका थिए। यो क्यान्सरको फोर्थ स्टेज भनेको लास्ट स्टेज हो। यो भनेको अब अपरेसन, केमो या क्यान्सरमा दिइने रेडिएसन थेरापी केही चिजले काम गर्दैन। अब बस मृत्युलाई कुरेर बस्नु। उनी अस्पतालमा, हङकङको अस्पतालमा मृत्युलाई कुरेर बसे। पुरा शरीर सुकेर हड्डी मात्रै बाँकी थियो। ठाउँ ठाउँमा साना साना सुन्तला जस्तो या कागती जस्तो फोका फोका, किनकि उनलाई भएको लिम्फेटिक क्यान्सर थियो, लिम्फ नोड्स फुलिरहेको थियो। बाहिरबाट हेर्दा उनी एक किसिमबाट मासुको डल्लो जस्तो मात्रै देखिन्थ्यो, कुप्रो परेर, किनकि यो लास्ट स्टेज थियो। उनका श्रीमान अगाडि थिए अनि एक दिन डाक्टरले भने, अब तिम्री श्रीमती बाँच्ने मात्र 24 घन्टा टाइम छ, 24 आवर्सभित्र कुनै पनि बेला बित्न सक्छ यो, 1 घन्टापछि, 2 घन्टापछिदेखि लिएर 24 घन्टाभित्र। त्यसकारण तिमीले तुरन्तै यसका आफन्तहरूलाई खबर गरिहाल्नु, को को छन्, कहाँ कहाँ छन्। यदि यो आफ्नो परिवारको या आफ्नो परिजनको अन्तिम दर्शन गर्ने हो भने यही मात्रै मौका छ, आज लास्ट डे। त्यसपछि डाक्टरले भने अनुरूप नै फोन गरियो। यता इन्डियामा उनका दाइभाइहरू, हङकङमै आमा र यताउताका आफन्तहरू। नभन्दै अनिता मुर्जानी त्यही दिन केही घन्टापछि उनी आइसियुमा नै थिइन् र आइसियुमा कम्प्युटरले क्लिक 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 गर्दै उनलाई बचाइराखेको सिग्नल दिँदा दिँदै टुइया लाइन, सिधा लाइन आयो। यसको मतलब now she is dead. त्यसपछि अब लासलाई थन्क्याउनु पर्यो, प्याकअप गर्नु पर्यो। अनि त्यहाँ जो उपस्थित थिए रुवाबासी चल्यो। यही क्रममा केही समयपछि अचम्मसँग, अद्भुतसँग अनौठो घटना घट्यो। त्यो भनेको मरिसकेपछि उनी फेरि फर्के। फेरि कम्प्युटरले सिग्नल देखायो, चालु भयो सास। सारा डक्टर्सहरू 3 छक्क परे। अब हँसाउने हिसाबले भन्ने हो भने 4 छक्क परे होला, किनभने यो घटना यसरी सहज रूपमा त हुँदैन। मरिसकेको क्लिनिकल्ली अब फर्किरहेको छ। त्यसकारण त्यो अस्पतालभरि एक किसिमबाट खैला बैला पनि भयो कि मरिसकेको मान्छे फेरि कसरी फर्क्यो। यही घटना काफी थियो सारा संसारलाई चकित पार्नको लागि। अनि उनी 5 हप्ता अर्को त्यही अस्पतालमा उपचाररत थिइन्, क्यान्सरको फोर्थ स्टेज पुगेको र मरिसकेको अवस्था फेरि फर्केको। र 5 हप्तापछि अर्को चमत्कार भयो। यो त वर्ल्ड वाइड न्युज बन्यो। त्यो न्युज के त भने मृत्युबाट उनी फर्किन्, यही एउटा न्युज। अनि यसको पराकाष्ठा, चरम अवस्था के त, उनलाई लागेको फोर्थ स्टेजको क्यान्सर अब कहीँ पनि कुनै पनि ट्रेस पनि छैन। 5 हप्तामा टोटल्ली चाहिँ रिभर्स भइसकेको थियो, जो कहिले पनि हुन सक्दैन। Normally it is impossible, it is miracle भनिन्छ नि, चमत्कार। अब त दुनियाँभरको रिसर्चरहरूको, डक्टर्सहरूको अथवा यसरी नै यस्तै विषयमा चासो राख्ने मान्छेहरूको ध्यान आकर्षित गर्यो त्यसले। डक्टरहरूलाई शङ्का लाग्यो, योभन्दा अगाडि उनलाई क्यान्सरै नभएको हो कि क्या हो, तर रिपोर्ट थियो, प्रमाण थियो। त्यसकारण यो कुरा मान्ने बाध्य भए सबै मान्छे कि उनलाई फोर्थ स्टेजको क्यान्सर र अहिले रिभर्स भएको छ, जुन हुनै सक्दैन। ओके, यो कुराको अर्को खण्डमा उनी बिउतिसकेपछि अर्को चमत्कारिक कुरा गरिन् उनले। त्यो चमत्कारिक कुरा के त, डक्टरहरूले उसलाई प्याकअप गरिरहँदा जुन डायलग भएको थियो डक्टरहरूको बिचमा, ल यो निकाल, यो निकाल, यो निकाल, यो गर, त्यो गर, त्यो गर भन्ने जुन आदेश भइरहेको थियो र आफन्त रोइरहेको बेलामा आएका उद्गारहरू थिए, त्यो जस्ताको तस्ता त्यो मरिसकेको भनिएको अनिताले दोहोऱ्याएर बताइदिन्, तपाईँले यो भन्नुभएको होइन, यो डक्टरले यो भनेको होइन, यो गरेको होइन, त्यो गरेको, यो त मरिसकेको मान्छे, आँखा बन्द थियो, तर उसले सबै कुरा रिपिट गरेर जस्ताको तस्तै सुनिरहेको रहेछ। यतिसम्म पनि ठिकै छ, अब सुनिरहेको होला भन्ने। गजबको कुरो त के भयो भने उनका भाइ दिल्लीको एउटा प्लेन, एउटा एयरलाइन्सलाई समातेर अब हङकङ आउँदै थियो। त्यही बेला उनी कुन प्लेनबाट आउँदैछ त्यो पनि उनले देखिरहेको। त्यहाँ मरिसकेको मान्छेले तिमी यो फ्लाइटबाट, यो नम्बरको टिकटमा, सिट नम्बर योमा आएको होइन। अनि आमा चाहिँ, बाउ उनको मरिसकेको अवस्था, आमा चाहिँ हङकङको फला ट्रेन समातेर फला स्टेसनबाट आउँदै गरेको र आउँदाखेरि बिचमा चाहिँ आमा जोसँग आएका हुन् उनीसँग छोरीको विषयमा गरेको डायलग त्यो जस्ताको तस्तै दोहोऱ्याएर सुनाइदिँदा अर्को छ। यो पनि हुनसक्छ र यहाँ मान्छे हङकङको हस्पिटलमा मरिसकेको अवस्थामा इन्डियामा भएको घटना, हङकङको अर्को ठाउँमा भएको घटना देखिरहे। That is the consciousness. त्यो हो चेतना, जो शरीरले काम नगर्दा, मनले काम नगर्दा पूर्णतया उसले काम गर्न थाल्छ। जब शरीरले काम गर्दैन, जब मनले काम गर्दैन, त्यो बेला उनले पूर्णतया काम गर्छ। यही कुरालाई हामीले उदाहरण स्वरूप के भन्दै थियौँ भने, जसरी आकाशमा सूर्य हुन्छ, सूर्य कहिल्यै अँध्यारो हुँदैन। सूर्यलाई पृथ्वीले छेक्दाखेरि अँध्यारो हुने हो, बादलले छेक्दाखेरि अँध्यारो हुने हो, तर सूर्य कहिल्यै अँध्यारो हुँदैन। त्यस्तै मान्छेको चेतना, कन्सियसनेस, हामी सबैसँग कन्सियसनेस नभएको भए हामी मान्छे हुँदैन या प्राणी हुँदैन, त्यो छ। तर त्यसलाई केले छोपिदियो त भन्नाले विचार, बुद्धि, तर्क, गणित, कल्पना, भावना, सपना, यी कुराले छोपिदियो यो बादलले। त्यसकारण हामीले त्यो छ कि छैन थाहा भएन। तर त्यो कहिले उग्रिन्छ? जब जब हाम्रा विचार, बुद्धि, तर्क, गणितका कुराहरू, सपना, कल्पनाका कुराहरू छाटिएर जान्छ यी बादलहरू, त्यो बेला यो सूर्य, चेतनाको सूर्य प्रकट हुँदो रहेछ। कहानी सकेको छैन, अगाडि बढ्दैछु। अनि भएको के थियो त उनलाई? हेर्नुहोस् है, उनी मरिसकेपछि उनी सिधा अर्को लोकमा पुगिन्। त्यो लोकमा उनले अर्को चेतनालाई, जसलाई हामी आत्मा भन्छौँ, त्यो उनको बाउ आत्मालाई त्यहाँ देखिन्। अनि बाउ आत्माले सन्देश दिएको आभास के भयो? छोरी तिमी शरीरमा फर्कनुपर्छ। छोरी के भन्दै थिइन्? म फर्कन्न, किन भन्नाले शरीरमा रोगै रोग छ, त्यसकारण म फर्कन्न चाहन्न। फर्केर के गर्ने, पीडै पीडा छ, मलाई त यहीँ आनन्द छ। तर बाउको सन्देश के थियो? अहिले तिम्रो उमेर भएको छैन मर्ने, त्यसकारण तिमी फर्कनुपर्छ र फर्कँदाखेरि अब कुनै रोग रहँदैन। साँच्चै फर्किन् त्यसपछि, अनि साँच्चै रोग रहेन। अब अद्भुत कुरा, त्यसपछि उनले विश्वविख्यात किताब लेख्न भ्याइन्। त्यो किताबको कारणले गर्दा अहिले उनी वर्ल्ड फेमस टिचरको रूपमा, वर्ल्ड फेमस मास्टरको रूपमा सबैलाई ज्ञान गुण सेयर गरिरहेका छन्। उनका भिडियोजहरू हेर्न सकिन्छ, उनको लाइभ प्रोग्रामहरू हेर्न सकिन्छ। अहिलेको कुरा, एउटा सामान्य मान्छे त्यो मृत्युको घटनापछि एउटा महान महापुरुष बने, महान मान्छे बने, एउटा घटना। र यो मान्छे अहिले पनि जीवित छ, नम्बर 1। नम्बर 2 घटना डाक्टर इभेन एलेक्जेन्डरको, जो आफै डाक्टर, बाउ डाक्टर, बाजे डाक्टर, त्यो पनि ब्रेनको डाक्टर, जसलाई न्युरोलोजिस्ट भनिन्छ। उनलाई मेनिन्जाइटिसले एट्याक गर्छ ब्रेनमा, त्यसपछि अस्पतालमा पर्छ। यो अलेक्जेन्डर इबेनको कुरा गर्दैछु मैले। यो घटना सन् 2012 को घटना। उनी पनि मेनिन्जाइटिसको एट्याक, सेभियर एट्याकपछि डाक्टरहरूको अनुसार अस्पतालमा मर्छन्, is dead. तर अद्भुत कुरा के भयो, उनले पनि अनिता मुर्जानीले जस्तै बहिनीको आत्मालाई भेटिन्, कन्सियसनेसलाई, जसको शरीर छैन अब मरिसकेको। अनि त्यो बहिनीको सङ्केतमा, सन्देशमा उनी आफ्नो शरीरमा फर्कन्छन्। जबकि उनलाई लागेको त्यो मेनिन्जाइटिसको त्यो स्टेजमा नर्मल्ली बाँच्ने चान्सै हुँदैन थियो, त्यो सकिने अवस्थामा। तर उनी सही सलामत फर्के, रोग रहेन कुनै पनि, यो ठुलो कुरा भएन। अहिले उनी world famous doctor, world famous writer. उनको एउटा किताब प्रुफ अफ हेभन भन्ने किताब न्युयोर्क टाइम्सको बेस्ट सेलरमा पर्यो। एक हप्तामा नै संसारको अरू किताबको रेकर्ड ब्रेक गर्दै थियो, किनकि उनी आफै डाक्टर, उनलाई मेनिन्जाइटिस लागेकै थियो अनि अस्पतालमा मरेको सङ्केत कम्प्युटर लगायतले दिइसकेकै थियो, अनि उनी फर्केकै हो र फर्कँदाखेरि त्यो मान्छे त्यही रहे। र त्यो किताबको रोचक पक्ष के त भन्नाले, म साइन्टिस्ट मान्छे, मलाई कुनै पनि धर्ममा, कुनै पनि धार्मिक कुरामा आस्था नभएको मान्छे, जन्मेको हुर्केको क्रिस्चियन परिवारमा, तर मलाई खासै चाहिँ यस्ता धार्मिक कुरामा विश्वास नभएको मान्छे। तर आज मैले बुझिरहेको छु कि जिन्दगी भनेको जुन संसारमा देखिरहेका छौँ, अहिले हामीले भोगिरहेका छौँ, जिन्दगी त्यहाँभन्दा पर छ, शाश्वत जिन्दगी, जो यो मर्दा पनि मर्दैन, यो फेरिँदाखेरि पनि त्यो फेरिँदैन। त्यो कुरा मैले जाने, भोगेँ। त्यसकारण अब मलाई मृत्युदेखि पनि डर छैन, संसारदेखि मोह छैन। यो भनेको यस्तो कुरा भनेको बुद्ध पुरुषहरूले ध्यान गर्दा गर्दा समाधि घटिसकेपछि भन्ने कुरा हो। यो जब साधनाको पराकाष्ठामा पुग्छ, समाधि घट्छ, त्यसपछि संसार भनेको सपना हो, म जागेँ, म उठेँ, त्यो उठ्ने मान्छेलाई नै बुद्ध भनिन्छ। बुद्ध पुरुषहरूले भन्ने कुरा यी मान्छेहरूले साधना गरेको होइन, बिरामी परेको। त्यसकारण मैले अघि एकजना सरलाई भने कि पीडा, दर्द, समस्या भनेको भाग्यमानीलाई मात्रै हुन्छ है, नत्र भने हामी यस्तो संसारमा रुमल्लिरहेका हुन्छौँ जहाँ जिन्दगीभर बाँच्दै जान्छौँ, जति जति बाँचिन्छ त्यति त्यति बाँच्न बिर्सँदै जान्छौँ। जति जति बाँच्दै जान्छौँ, एउटा साइकल मात्रै सिकेको भए पनि जति जति चलायो त्यति त्यति आउनुपर्ने, स्विमिङ सिकेको भए, पेन्टिङ सिकेको भए, कम्प्युटर सिकेको भए, जति जति अनुभव भयो त्यति त्यति सहज हुँदै जान्छ। तर जिन्दगी उल्टो चल्छ, जति जति बाँच्यो त्यति त्यति बाँच्न बिर्सँदै जाँदो रहेछ, जति जति बाँच्यो जिन्दगी कठिन हुँदै जाँदो रहेछ। यही कुरा हामी सबैले भोग्ने कुरा हो। यसको मतलब के त भन्नाले something is wrong with us. हाम्रो बाँच्ने शैलीमा कमजोरी छ, जीवनमा कमजोरी छ। यो कुरा कहिले बुझ्छौँ त भन्नाले जब हामीले ठुलो ठक्कर खान्छौँ अनि बल्ल गएर हाम्रो चेत खुल्छ। खुल्नेहरूको त्यो पनि, नखुल्नेहरूको बिर्को तुरुन्तै लाग्छ, फेरि खुले जस्तो गर्छ, फेरि मसाने बैराग सुरु हुन्छ नि। कोही मरिसकेपछि मसाने बैराग भनिन्छ, ला जिन्दगी केही होइन रहेछ, दुई दिनको जिन्दगी के अहङ्कार गर्नु, के यस्तै हो। त्यो मसानमा उसलाई त्यस्तै लाग्छ, घरमा आइसकेपछि फेरि सारा संसार सुरु हुन्छ। त्यसलाई मसाने बैराग भनिन्छ। यी बेला बेला मान्छेहरूलाई चाहिँ हुने कुरा भयो। त्यसकारण साह्रै दुःख परेपछि, पीडा परेपछि मान्छेहरू कि खत्तम हुन्छ, कि खत्तम हुन्छ, कि खत्तम हुन्छ, कि यसरी उठ्छ, यसरी उठ्छ कि संसारको अमर पात्र बनिदिन्छ। त्यही कुरा मैले दुईवटा घटना यहाँलाई बताएँ, एउटा अलेक्जेन्डर इबेनको र अर्को अनिता मुर्जानी। दुवै जीवित छन्, दुवैले किताब लेखे, दुवै वर्ल्ड फेमस छन् र दुवै संसारको लागि सन्देश के भयो त भन्नाले शरीर मर्दा पनि नमर्ने चिज छ। त्यो चिजलाई भेटाएपछि यस्तो ख्यान्त्राङ खुन्त्रुङ खुद्रा जिन्दगी बाँच्नु पर्दैन, जहाँ जे गर्दा पनि डर, जे गर्दा पनि पीडा, जे गर्दा पनि समस्या, बे गर्दा पनि समस्या, नगर्दा पनि समस्या। यसलाई खुद्रा जिन्दगी भनिन्छ। त्यसैले यो कन्सियसनेस, चेतना, यो हामी सबैसँग हुन्छ, भरे हामी प्राणी भएको, र यो कन्सियसनेस दुर्भाग्यवश थुनिएको अवस्था छ। कसले थुनिदियो त भन्नाले विचारले थुनिदियो, मनले थुनिदियो, अहङ्कारले थुनिदियो। सामाजिक सञ्जाल बनाउँछौँ, पारिवारिक सञ्जाल बनाउँछौँ यो मनले, यो बुद्धिले, यो अहङ्कारले। त्यसपछि मैले म भित्रको चेतना कहिल्यै दर्शन पाउँदैन। अनि मलाई के लाग्यो, चेतनै छैन कि जस्तो लाग्यो। यसलाई सामान्य उदाहरण दिएर प्रस्ट्याउनु पर्दा अलिकति अगाडि नेपालमा राणा शासनको उदाहरण ठ्याक्कै मिल्छ। सर्वेसर्वा त राजा हुनुपर्ने, श्री पाँच, श्री पाँच भनेको त श्रीको हिसाबले श्री तीन भन्दा त शक्तिशाली हो। श्रीको हिसाबले मान्छेले श्री एक लेख्छन्, उनीहरू श्री तीन राणाहरू। अनि यो श्री तीन भन्ने राणाले श्री पाँचलाई कमजोर पारेर सारा शक्ति आफ्नो हातमा लिएर जहानिया शासन 104 वर्षसम्म चलाए। यो कुरा नेपालको इतिहास। त्यहाँ राजा थियो, तर त्यो राजालाई कसले छोपिदियो? प्रधानमन्त्रीले छोपिदियो। शक्ति जम्मै प्रधानमन्त्रीको हातमा। अनि राजा छ छैनै थाहा छैन, राजा हुनु नहुनु बरोबर, शासन जम्मै प्रधानमन्त्रीको, जबकि श्रीको हिसाबले, पावरको हिसाबले राजा नै माथि हुनुपर्ने। त्यस्तै हाम्रो जीवनको हकमा पनि गम्भीर भएर सोच्नुहोस्, चेतना भनेको श्री पाँच हो। अनि यो मन जुन छ नि चल्या चलै चलै श्री तीन हो। यो श्री तीनले सारा अधिकार खोसेर आफ्नै सर्वस्व भइदियो। त्यसकारण कन्सियसनेस भनेको त यस्तो अद्भुत कुरो हो, त्यो सबै प्राणीमा हुन्छ। मैले धेरैपल्ट उदाहरण दिन्छु, माउरीले चाको बनाइदिन्छ, कुनै कलेज नगइकन, इन्जिनियरिङ नपढिकन हो, कसरी बनायो होला? टोप चढाले गजबको गुण बनाउँछ, कुनै इन्जिनियरिङ कलेजमा जाँदैन, कहिले कसैसँग केही नसिकिकन पनि गर्न सक्ने ताकत हो consciousness. You can do everything by doing nothing भनिन्छ, उ वै उ चाइनिजमा। त्यो कन्सियसनेस, त्यसलाई पुरुष भनिन्छ। पुरुष भनेको शरीरलाई भनेको होइन, चेतनालाई। त्यो सांख्य शास्त्रको 25औं तत्त्व पुरुष हो। त्यो पुरुषलाई हामीले हाइज्याक गरौँ। अनि जब साधनाबाट पुरुष निस्कन्छ, निस्किसकेपछि नै सिद्धार्थ गौतम जस्तो एउटा सामान्य मान्छे भगवान बुद्धको पदवी पाए। भगवान बुद्ध कहाँबाट निस्कियो त भन्नाले त्यही साधनाबाट। साधनाले के गर्यो? सारा विचार, बुद्धि, तर्क, गणित, कल्पना, सपना स्वाट्ट हटाइदिन्छ, त्यसैले ध्यान भनिन्छ। त्यो स्वाट्ट हटेपछि त ओहो, म त आत्मा रहेछु, परमात्मा रहेछु, चेतना रहेछु, मन होइन रहेछु। अनि त्यहीबाटै म आएको र त्यही फर्कने पनि हो, फेरि त्यही कन्सियसनेसबाट आएको, मरिसकेपछि पनि त्यो कन्सियसनेस बाँकी नै रहन्छ। त्यसकारण या त साधनाबाट त्यो प्रश्न हुन्छ, बुझ्दै गएपछि, साधना गर्दै गएपछि, या त यस्तै दुर्घटनाहरू, मर्नु भनेको त दुर्घटना हो, यस्तै दुर्घटना परेर पनि बेला बेला यो चाहिँ खुल्ने गर्छ। अब जसरी खुले पनि तपाईँसँग दुईवटा चोइस, या त बिरामी हुनुहोस् त्यस्तै, अनि अस्पतालमा मर्नुहोस्, अनि फर्केर आउनुहोस्, एउटा उपाय।
र अर्को उपाय साधना, दुई मध्ये एउटा। अहिले हामीले यो विचारबाट तर्कबाट यो बुझ्दैन, किनकि त्यही विचार तर्कले त उसलाई रोकेको। अब यसरी बुझ्न खोज्यो भने तीन सरकारले अर्को षड्यन्त्र गर्यो भन्ने बुझिन्छ। यसको लागि नियर डेथ एक्सपिरियन्स भन्ने चाहिँ च्याप्टर छ, नेटमा सर्च गर्नुहोस्। यसरी हजारौँ मान्छे एक्सिडेन्टमा मरेका हुन्छन् नियर डेथ एक्सपिरियन्समा, अनि त्यहाँबाट फर्केपछि उनीहरू सामान्य मान्छे भएनन्। उनीहरूको डर गयो, उनीहरूको अपराध गयो, उनीहरूको जीवनप्रतिको मोह गयो, उनीहरू शानदारसँग बाँचेका छन् अधिकांश मान्छे। कोही कोही अपवाद बाहेक अधिकांश मान्छे नियर डेथ एक्सपिरियन्सबाट फर्किसकेपछि त्यही जिन्दगी बाँचेका छैनन्। त्यसकारण मरिसकेपछि पनि नमर्ने चेतना भन्ने कुराको प्रमाण केही चाहियो भने सबभन्दा साइन्टिफिक प्रमाण हो नियर डेथ एक्सपिरियन्स। यदि यसलाई NDE भनेर पनि टाइप गर्दा यहाँले नेटले या युट्युबले थुप्रै भिडियो खोलिदिन्छ। Thank you.